अहिले नेपालमा एउटा एकदमै ठुलो खबर छ।
डिसमिस।
यो खबर रोग सिधा कुराले ल्याएको। 400वटा भन्दा बढी भ्रष्टाचारका फाइल डिसमिस गर्नको लागि सर्वोच्च अदालतका न्यायाधीश क्याप्टेन रामेश्वर थापा, अन्नपूर्ण पोस्टका, यसैगरी कैलाश सिरोहियाले नै मुछिए, यिनीहरूको डिल गरे भनेर अडियो आयो। यो केसमा आयो सिधा कुरा the dark side भन्नेमा आयो। प्रेस काउन्सिलले चाहिँ यो हटाउनु यो आधिकारिक छैन अथवा चाहिँ जो पीडित पनि जो आरोपी छन्, आरोपीले चाहिँ मुद्दा हालेको, आरोपीले चाहिँ शिकायत गरेको आधारमा प्रेस काउन्सिलले सिधै ठाडै आदेश दिएको भन्ने सिधा कुराको आरोप छ। यो हामी हटाउँदैनौँ, कुनै हालतमा पनि हटाउँदैनौँ, मुद्दा लड्न तयार छौँ। यो कुरा सही हो। यो चाहिँ रामेश्वर थापा, कैलाश सिरोहिया र सर्वोच्च अदालत न्यायाधीशले 400वटा भन्दा बढी मुद्दा डिसमिस गर्न खोजेकै हुन्, हामी यो चाहिँ हटाउँदैनौँ भनेर अड्डी कसेको छ। फेरि अहिले अर्को स्पष्टीकरण पनि सिधा कुराले दिएको छ। र यदि यो जबरजस्ती हटाउने हामीमाथि दबाब आयो र चाहिँ अन्य तरिकाबाट हटाइयो भने हामी सर्वोच्च अदालतमा जान्छौँ अथवा चाहिँ न्यायालयमा जान्छौँ भनेर भनेका।